हेलो दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू कस्तो हुनुहुन्छ? देशमा हुनुहुन्छ कि विदेशमा हुनुहुन्छ? गाउँमा हुनुहुन्छ कि सहरमा हुनुहुन्छ? हिमालमा हुनुहुन्छ कि पहाडमा, तराईमा? यहाँहरूलाई नमस्ते। मैले आज तपाईहरूको बीचमा प्रेम दिवसको संघारमा एउटा कविता लिएर आएको छु र मेरो कविताको शीर्षक छ प्रेम दिवसको नाममा। कविताको शीर्षक छ प्रेम दिवसको नाममा। मैले वाचन गरेँ। प्रेमचोक र कुनाहरुमा, प्रेमचोक र कुनाहरुमा लुसुक्क लुकेर कृतिमताले लपक्कै ढाकेको पोकाहरुभित्र मनै लोभाउने प्रेम प्रस्ताव लिएर आउन सक्छ। सक्कली गुलाबको फूल त पाइन्न सहरमा, सक्कली गुलाबको फूल त पाइन्न सहरमा, प्लास्टिकको नक्कली गुलाबको रङ्गीन झुप्पा लिएर तिम्रै सामु पोक्चे घुँडाहरू टुसक्क टेकेर आइ लभ यू भन्न सक्छ। तिम्रै सामु पोक्चे घुँडाहरू टुसुक्क टेकेर आइ लभ यू भन्न सक्छ। तिम्रै निम्ति म आकाशको तारा झार्न सक्छु, तिम्रै निम्ति म जीवन दिन सक्छु। यस्तै अनेकन चिल्लो घसेको प्रतिज्ञाहरू बिस्कुन जस्तै फिज्याउँदा तिम्रो मुटुको ढुकढुकीले कैयन पटक तीव्र धड्कन सक्छ। जब ऊ तिम्रै निम्ति मरिहत्ते गर्छ अनि गोहीको दुई थोपा आँसु पुलुक्क खसाल्छ। जब ऊ तिम्रै निम्ति मरिहत्ते गर्छ अनि गोहीको दुई थोपा आँसु पुलुक्क खसाल्छ। कि तिमी एउटा प्रेमको भासमा नजानिदो तरिकाले डुब्दै डुब्दै जाँदा, कि तिमी एउटा प्रेमको भासमा नजानिदो तरिकाले डुब्दै जाँदा प्रेम प्रस्तावको स्वीकारोक्तिमा च्याप्पा उसको हात समाउन सक्छौ र उसले दिल खोलेर गोम्लङ्ग अङ्गालोमा बेर्न सक्छ, र उसले दिल खोलेर गोम्लङ्ग अङ्गालोमा बेर्न सक्छ। उसले दिल खोलेर तिम्रो निम्ति गोम्लङ्ग अङ्गालोमा बेर्न सक्छ। मान्छे न हो, मान्छे न हो, मन आगोको छेउमा राखिएको नौनी घिउ जस्तो पग्लिन सक्छ। मान्छे न हो, मन आगोको छेउमा राखिएको नौनी घिउ जस्तै पग्लिन सक्छ। प्रेमकै नाममा मन, प्रेमकै नाममा मन कुनै पहाड जस्तै अग्लिन सक्छ। कुनै सपनाको मनोरम ओछ्यानमा तिमीलाई भुलाउन सक्छ। सायद प्रेम नभएर त्यो कुनै बासना मात्र भयो भने, सायद प्रेम नभएर त्यो कुनै बासना मात्र भयो भने प्रेम प्रेम नभएर घृणामा बदलिन सक्छ। प्रेम प्रेम नभएर घृणामा बदलिन सक्छ। चसक्क सियोले घोचे जस्तै, चसक्क सियोले घोचे जस्तै त्यो तिम्रो मन सधैँ घोचिरहन सक्छ। किनकि प्रेम आफैमा कमजोर हुँदैन, किनकि प्रेम आफैमा कमजोर हुँदैन, प्रेम आफैमा दुर्बल हुँदैन, प्रेम आफैमा खराबी हुँदैन। प्रेमलाई खराब बनाउने त केवल मान्छे नै हुन्छ। कलुषित प्रेमको भर्याङ चढ्दा, कलुषित प्रेमको भर्याङ चढ्दा कुनै समय लड्न सकिन्छ र फेरि उठ्न कठिन बन्छ। देखिरहेछु अचेल, देखिरहेछु अचेल, देखिरहेछु अचेल उपहार दोकानहरूमा मान्छेको भिड लागिरहेछ। देखिरहेछु अचेल उपहार दोकानहरूमा मान्छेको भिड लागिरहेछ। प्लास्टिकको नक्कली गुलाबी फुलका झुप्पाहरू किनबेच गर्ने भिड ह्वात्तै बढ्दा प्रेम दिवसले संसार ढपक्कै ढाक्दैछ। त्यो बतास त्यो हावा, त्यो बतास त्यो हावा कुनै समय, कुनै पनि समय, त्यो बतास त्यो हावा कुनै पनि समय तिमीले जानेर या नजानेर, तिमीले जानेर या नजानेर, थाहा पाएर वा नपाएर कुनै समय तिमी कहाँ आइपुग्दा अचम्म मान्नु पर्दैन। कुनै समय तिमी कहाँ आइपुग्दा अचम्म मान्नु पर्दैन। यति हो कि प्रेम केवल स्वार्थमा बाँधिनुहुन्न। यति हो कि प्रेम केवल स्वार्थमा बाँधिनुहुन्न, प्रेम केवल वासनामा जेलिनुहुन्न, कि प्रेम अमर प्रेम बनोस् कि जो स्वार्थभन्दा माथि उठोस्। प्राप्ति मात्रै होइन प्रेम, प्राप्ति मात्रै होइन प्रेम, बलिदान पनि हो। प्राप्ति मात्रै होइन प्रेम, बलिदान पनि हो। प्राप्ति मात्रै होइन प्रेम, बलिदान पनि त हो। क्राइस्ट पनि त क्रुसमा बलिदान भए, जहाँ मान्छेको प्रेमकै खातिर बलिदान भए। अनगिन्ती प्रेमका कथा कहानीहरूमा, मिथक र बिम्बहरूमा, अनगिन्ती प्रेमका कथा कहानीहरूमा, मिथक र बिम्बहरूमा प्रेमको अमर कहानी भेटिन्छन्। सायद चखेवाको जोडी होस् या परेवाको जोडी, ढुकुरको जोडी होस् या जुरेलीको जोडी, प्रेमकै गीतमा चिरबिराइरहन्छन्। हो, प्रेम बिना जीवन अधुरो, केवल अधुरो बन्छ। हो, प्रेम बिना जीवन अधुरो, केवल अधुरो हुन्छ। सायद प्रेम बिना यो संसार नियमित चल्न पनि सक्दैन। केवल साँचो प्रेम जसले तिम्रो जीवनमा नयाँ बिहानी ल्याउन सकोस्, जसले तिम्रो जीवनको सपनाको चुचुरो चुम्न सकोस्। यति हो कि प्रेम दिवसको नाममा मैले तिम्रो निम्ति एउटा कविता लेखेँ। यति हो कि प्रेम दिवसको नाममा मैले तिम्रो निम्ति एउटा कविता लेखेँ कि कृत्रिम प्रेमको नाटकमा तिम्रो जिन्दगी बर्बाद नहोस्, कि कृत्रिम प्रेमको नाटकमा तिम्रो जिन्दगी बर्बाद नहोस्। तिम्रो सधैँ भलो होस्, तिम्रो सधैँ भलो होस्। प्रेम दिवसको नाममा कविता वाचन गरे। यहाँहरूलाई कविता कस्तो लाग्यो? कविता सुनेपछि, हेरेपछि प्रतिक्रिया सुझाव राखिदिनु भयो भने राम्रो हुनेछ। धन्यवाद।